बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
थरीथरीका मान्छे हुन्छन् एउटा टोलभित्र, थरीथरीका मान्छे हुन्छन् एउटा टोलभित्र। यहाँ के के हुँदैन र यार यो भूगोलभित्र। मेरा लागि तिमी सबथोक बनेर आएदेखि, मेरा लागि तिमी सबथोक बनेर आएदेखि सुन चाँदी हिरा मोती नै पर्दैनन् अनमोलभित्र। यहाँ के के हुँदैन र यार यो भूगोलभित्र। आँखामा बगेको नदी र तिम्रा सम्झनाहरू, आँखामा बगेको नदी र तिम्रा सम्झनाहरू खोजी हेर्नु भेटिनेछन् सिरानीको खोलभित्र। यहाँ के के हुँदैन र यार यो भूगोलभित्र। बरु चराचुरुङ्गी सुन्दर प्रकृतिमा रमाउँछन्, बरु चराचुरुङ्गी सुन्दर प्रकृतिमा रमाउँछन्। यो दुनियाँ भने हराउँदैछ कृत्रिम माहौलभित्र। यहाँ के के हुँदैन र यार यो भूगोलभित्र। मेरा प्रिय मित्रहरू के सोचेर टाढिन्छन् होला, मेरा प्रिय मित्रहरू के सोचेर टाढिन्छन् होला, आफ्नै जिन्दगी राखेर भ्रमभित्र अन्यलभित्र। थरीथरीका मान्छे हुन्छन् एउटा टोलभित्र। यहाँ के के हुँदैन र यार यो भूगोलभित्र। बैजनाथ 8 चाँदनी चोक बाँके स्थायी घर भई अहिले दक्षिण कोरिया रहँदै आउनुभएका गजलकार धीरेन्द्र स्पन्दनको गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै कार्यक्रम बुलबुल काठमाडौँमा रहेको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेको रेडियो कोहलपुर 101.5 मेगाहर्ज, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएम, गोर्खाको चोइस एफएम, रेडियो बैतडी 95.4 मेगाहर्ज, नवलपरासीमा रहेको रेडियो सुनवल 90.7 मेगाहर्ज र तनहुँको रेडियो ढोरबाराही 103.8 मेगाहर्जबाट एकैसाथ तपाईँ सुनिरहनु भएको छ। आजको बुलबुलमा हामी तपाईँले पठाएका गजलहरू र रात्रिगन्थन शैलीका पत्रहरूको वाचन गर्नेछौँ। कमरेड उस्तै छ कि निभ्यो हातको आगो, कमरेड उस्तै छ कि निभ्यो हालको आगो, सम्झिनु त चान्चुने थिएन मसालको आगो। मौन हुनुहुन्छ कि देशको चिन्ता छैन अब, मौन हुनुहुन्छ कि देशको चिन्ता छैन अब, कुनै बेला खुब निस्कन्थ्यो सवालको आगो, सम्झिनु त चान्चुने थिएन मसालको आगो। बरु हेरेरै बस दमकल बन्ने प्रयास गर्दै नगर, बरु हेरेरै बस दमकल बन्ने प्रयास गर्दै नगर, यस्तै हो दुईजनाको झगडा परालको आगो, सम्झिनु त चान्चुने थिएन मसालको आगो। अनुहार र आँखामा देखिन्थ्यो निस्वार्थ प्रेम, अनुहार र आँखामा देखिन्थ्यो निस्वार्थ प्रेम, पिठ्यौमा पछि देखियो अङ्कमालको आगो, सम्झिनु त चान्चुने थिएन मसालको आगो। तिमीलाई सिन्दुरमा देखे चेहरा मात्रै रातो भएन, तिमीलाई सिन्दुरमा देखे चेहरा मात्रै रातो भएन, मनमा झन भयानक थियो एक खालको आगो। कमरेड उस्तै छ कि निभ्यो हालको आगो, सम्झिनु त चान्चुने थिएन मसालको आगो। मुसिकोट 10 रुकुम पश्चिम घर भई अहिले परदेश रहँदै आउनुभएका गङ्गाराम बुढा मगरको गजल थियो यो। यसलाई मैले वाचन गरेँ र यो सँगसँगै बुलबुलको एउटा सन्दर्भमा बुलबुलको 19औं अङ्क, आजभन्दा 2 अङ्क अगाडि प्रसारण भएको बुलबुल आज बुलबुलको 21औं अङ्क हो। बुलबुलको 19औं अङ्कमा घोषणा गरिएको बुलबुलियन श्रोता प्रोत्साहन पुरस्कार हामीले यो हप्ता प्रदान गरेका छौँ। अनुराग भ्यू 1980 नामको युट्युब अकाउन्टबाट गरिएको कमेन्टलाई हामीले त्यो पुरस्कार प्रदान गर्ने घोषणा गरेका थियौँ। बुलबुल कम्युनिकेसनको तर्फबाट यो पुरस्कार हामीले बुलबुलियन श्रोता प्रोत्साहन पुरस्कार भनेर दिएका छौँ। मैले गत हप्ताको बुलबुलमा उहाँसँग सम्पर्क नभएको कुरा गरेको थिएँ, तर उहाँले भन्नुभएको थियो इनबक्समा आएर, होइन इमेल पठाएको थियो, सायद बुलबुल कम्युनिकेसनको टिम र तपाईँसँग कार्यक्रम प्रसारण हुने बेलामा कोअर्डिनेसन मिलेन कि क्या हो भन्नुहुन्थ्यो। र इमेलमा हामीले यो हप्ता उहाँको इमेल लिएर आएका छौँ। आजभन्दा 12 दिन 13 दिन अगाडि आइपुगेको इमेल छ। लेख्नुहुन्छ, नमस्कार बुलबुल, अनन्तकालसम्म गुन्जियो यो आवाज, आशीर्वाद माया साथै मिठो सम्झना। प्रस्तोता दाजै अच्युत घिमिरेमा भर्खरै गजलको एक भव्य कार्यक्रम सम्पन्न भयो। विशेष धन्यवाद दिलगुरुङ तुलगुरुङ गजलको मेलोमेसो मिलाउने तपाईँहरू दुई दाजुभाइलाई भनेर उहाँले वीर गुरुङ र बिर्ख गुरुङलाई भन्नुभएको छ। भावपूर्ण श्रद्धा सुमन बा आमामा, मैले कोरेका शब्दहरू पनि मेरै जिन्दगी जस्ता छन्, कतै मिले जस्ता कतै नमिले जस्ता, कतै इकार कतै आकार छुटे जस्ता। म प्राय तपाईँको आवाजमा सजिएका उपन्यासहरूमा दौडिन मन पराउने मान्छे। केही महिना यता बुलबुल पनि सुन्दै आएको छु। उखु मन पर्नेलाई चिया मन पर्दैन भन्ने कुरा म मान्दिनँ। उखुको जात नै मिठो बनाउने हो, चाहे चिनी बनोस् चाहे जुस बनोस्। तपाईँको आवाजले मन मिठो बनाइदिन्छ, केही भावुक केही उत्सुक केही गम्भीर बनाइदिन्छ। हुनेहरूका लागि त करोडौँ लाखौँ पनि केही होइन होला, हुँदै नहुनेका लागि भने सय पनि धेरै थोक हो। सोच्नेहरू के सोच्छन्, भन्नेहरूले के भन्छन्, उहाँहरूकै ठाउँमा छोडेर मैले बुलबुलियन प्रोत्साहनमा पाएको पुरस्कार रु 1000 साहित्यमा कलम चलाउनुहुने दिदी विमला दाहालको खातामा जम्मा गरिदिनुहोला। मैले ससाना खोलाहरू मिलेर नदी बनेको देखेको छु। धन्यवाद बुलबुल। परको देशबाट अनुराग बम छेत्री, मुगु रारा। कति मिठो गरी लेख्नुभएको, छोटोमा पनि कति मिठो उहाँले ल्याउन खोज्नुभएको सन्दर्भलाई असाध्यै मिठा शब्दहरूले ल्याएर जोड्नुभयो। जिउ एक किसिमले सिरिङ्ग गर्यो। यो इमेलमा मेरो आँखा ढिलो गरी पर्यो। त्यसअघि उहाँले फेसबुक मेसेन्जरमै आएर भन्नुभएको थियो, मलाई त्यो पैसा चाहिँदैन, बुलबुलमै 19औं अङ्कमा चर्चा गरिएको गजलकार विमला दाहालका श्रीमानको उपचारका लागि सहयोगको अपिल भएको जुन खाता छ त्यही खातामा मेरो तर्फबाट पठाइदिनु होला भनेर उहाँले भन्नुभए बमोजिम हामीले अनुराग बमका तर्फबाट सो रकम विमलाजीको काठमाडौँ सोह्रखुट्टे शाखामा रहेको एनआइसी एसिया बैङ्कको खाता नम्बर 25057 523 66 89 8001 मा पठाइदिएका छौँ। अनुरागजीको यो सेवा भावनाप्रति बुलबुलको सतत नमन छ। साथै बुलबुल कम्युनिकेसनको तर्फबाट पनि हामीले केही रकम विमलाजीको खातामा पठाएका छौँ। आजको बुलबुलमा पनि म सबै सदाचारी बुलबुलिनहरूमा पुनः अनुरोध गर्दछु, विमला दाहालजीको श्रीमानको उपचारका लागि सकिन्छ भने केही रकम सहयोग गरौँ यो खातामा। मैले खाता नम्बर तपाईँलाई लेखेर पनि युट्युबमा राखिदिन्छु र खाता नम्बर भन्नको लागि एनआइसी एसिया बैङ्क, विमला दाहाल उहाँको नाम भयो, खाताको नाम भयो विमला दाहाल, काठमाडौँको सोह्रखुट्टे शाखामा रहेको एनआइसी एसिया बैङ्क, खाता नम्बर 25057 523 66 89 8001। र यो दोहोऱ्याएँ मैले। र एक थुकी सुकी सय थुकी नदी भन्ने हाम्रो चलन छ। हामी सबैले थोरै थोरै सहयोग गर्ने हो भने पनि उहाँलाई पक्कै केही हलुका हुनेछ भन्ने मैले विश्वास लिएको छु। मर्का परेको मान्छेका लागि हामीले गरेको सामान्य सहयोग पनि ठूलो भएर आउन सक्छ। विमलाजीको पुरै समस्या बुझिने गरी हामीले बुलबुलको 19औं अङ्कमा विस्तारमा कुरा पनि गरेका छौँ। तपाईँले सुन्नुभएको छैन भने त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब फेरि म गजल वाचनमा लाग्छु। एकअर्कामा प्रतिशोधको गन्ध देखिन्छ, एकअर्कामा प्रतिशोधको गन्ध देखिन्छ, खानामा पनि त जहर मन्द मन्द देखिन्छ। भक्ति र शक्तिले सबैलाई पछार्न थालेदेखि, शक्ति र भक्तिले सबैलाई पछार्न थालेदेखि निहालेर हेरौँ बुद्धिको वीरको बन्द देखिन्छ, खानामा पनि त जहर मन्द मन्द देखिन्छ। अब त साँच्चै घोर कलियुग लागे जस्तो छ, अब त साँच्चै घोर कलियुग लागे जस्तो छ। घर घरमा एकअर्का बीच द्वन्द्व देखिन्छ, खानामा पनि त जहर मन्द मन्द देखिन्छ। नबोली बस्नलाई यो राजतन्त्र पनि त होइन, नबोली बस्नलाई यो राजतन्त्र पनि त होइन। सुनौ जनताको आवाज पनि बुलन्द देखिन्छ, खानामा पनि त जहर मन्द मन्द देखिन्छ।
संसार जित्ने भनेको मिठो बोलीले नै त हो। संसार जित्ने भनेको मिठो बोलीले नै त हो। प्रेमपूर्ण बोलीभित्र रसिलो छन्द देखिन्छ, एकअर्कामा प्रतिशोधको गन्ध देखिन्छ, खानामा पनि त जहर मन्द मन्द देखिन्छ। थापा राजन नामबाट पठाइएको छ यो गजल। यो गजल सिरिजङ्गा 4 ताप्लेजुङ उहाँको घर। ताप्लेजुङको सिरिजङ्गा 4का थापा राजनको गजल वाचन गरेपछि अब पालो कुशलनाथ योगी कोहिनुरको। राजकोट नगरपालिका 3 कालीकोट घर हुनुभएका कुशलनाथ योगी कोहिनुरको गजल यस्तो छ। सत्यवादी स्वार्थहीन होस् एक जनमको जिन्दगी, सत्यवादी स्वार्थहीन होस् एक जनमको जिन्दगी, पल नआओस् कतै जिउने अहमको जिन्दगी। रेट्छ मान्छेको गलो तर्साउँदै तरबारले, रेट्छ मान्छेको गलो तर्साउँदै तरबारले, शान्तिपूर्वक गर्छ आन्दोलन कलमको जिन्दगी, पल नआओस् कतै जिउने अहमको जिन्दगी। चुम्न लागेको छ पुतलीले दियोको ओठमा, चुम्न लागेको छ पुतलीले दियोको ओठमा, हुन्छ यस्तै प्यारमा अन्तिम कदमको जिन्दगी, पल नआओस् कतै जिउने अहमको जिन्दगी। टन्टलापुर घाममा पानी देख्यो मरुभूमिमा, टन्टलापुर घाममा पानी देख्यो मरुभूमिमा, प्यासमा के प्यास मेट्ला खै भरमको जिन्दगी, पल नआओस् कतै जिउने अहमको जिन्दगी। बाध्य होस् बस्दैन कागजको मनोहर फूलमा, बाध्य होस् बस्दैन कागजको मनोहर फूलमा, जिउँछ हर हालत कुशल भमरा नियमको जिन्दगी, पल नआओस् कतै जिउने अहमको जिन्दगी। सत्यवादी स्वार्थहीन होस् एक जनमको जिन्दगी, पल नआओस् कतै जिउने अहमको जिन्दगी। राजकोट नगरपालिका 3 कालीकोट घर हुनुभएका कुशलनाथ योगी कोहिनुरको गजल वाचन गरेँ मैले। अब एउटा छोटो पत्र र गजल छ देवेन्द्र कैदी पुरुषको। उहाँले आफ्नो ठेगाना खुलाउनु भएको छैन, उहाँ चितवनका हुनुहुन्छ, स्थायी ठेगाना खुलाउनु भएको छैन, हाल परदेश युके लेख्नु भएको छ। प्यारो दाजु अनि हृदयमा विराजमान बुलबुललाई साहित्यिक नमन। आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। सबै बुलबुलेनमा नमस्कार। परदेशका गल्ली गल्लीमा दुःखका भारी बोक्दै गर्दा, देश छोडेर परदेशी भूमिमा पल पल मर्दै गर्दा, कोलाहल सहरको बीचमा कानमा तार झुन्ड्याएर प्यारो बुलबुललाई सुन्ने गर्थे। वर्षौं वर्ष बुलबुल सुने, सारा थकाई अनि देशबाट टाढा हुनुको तनाव व्यवस्थापन गर्ने गर्थ्यो बुलबुलले। अनि बुलबुलमा प्रसारण हुने जादुमयी आवाजले बीचमा बुलबुल कुहिरोको काग जसरी कता हरायो, निकै दुखी थिएँ। अहिले फेरि भुर्र भुर्र उड्दै यो मुटु लगायत सम्पूर्ण बुलबुलियनको मनमुटुमा बस्न आएको छ। स्वागत साथै शुभकामना। परदेशमा प्राय मैले गाडीमा बुलबुल साथै अच्युत दाजु सम्बन्धी कार्यक्रमहरू सुन्ने गर्छु। साथीहरूलाई अच्युतजीलाई चिन्नुहुन्छ भन्दा खोइ कुन्नी भन्नेले उहाँको आवाज सुनाउँदा उहाँलाई त मैले धेरै वर्षदेखि सुन्दै आएको छु, निकै आनन्द लाग्छ पनि भन्नुहुन्छ। एउटा बुलबुलियन हुनुको नाताले निकै खुसी लाग्छ यी कुराहरू सुन्दा। 18वटै निकै उत्कृष्ट भाग सुन्ने अवसर प्रदान गर्नुभयो। धन्यवाद तुलगुरुङ दिलगुरुङ उत्कृष्ट गजल पुरस्कार आयोजकलाई पनि हृदयदेखि नमन। छातीमा हात राखेर भन्छु, साँच्चीकै बजिरहेको आवाजमा ल आजलाई यति भन्ने विदाईको शब्द नआइदिए हुन्थ्यो जस्तो लाग्छ। नेपाली साहित्यप्रतिको यो लगाव, माया र साहित्यलाई माथि उठाउनको लागि जसरी लागि पर्नुभएको छ, तपाईँलाई सम्मान कहिल्यै नथाक्नुहोला। बुलबुलले अझै उचाइ चुम्दै जाओस्। बुलबुल सञ्चालन टिमलाई विशेष आभारसहित हार्दिक शुभकामना। देवेन्द्र कैदी पुरुष, हाल परदेश युके। हामी आभारी छौँ देवेन्द्रजी तपाईँको यो मायाप्रति। तपाईँले आफूले सुनेर अरूलाई पनि यो आवाज चिन्नुहुन्छ भन्दै यसरी चिनाउनु भएको वर्णन जुन सुनाइदिनु भयो, यसले अझ धेरै ऊर्जा थपेको छ बुलबुल टिमलाई। तपाईँलाई हार्दिक धन्यवाद। अब तपाईँको गजलको पालो। मनको कैदी लेख्नु भएको छ आफ्नो नाम उहाँले, साहित्यिक नाम मनको कैदी देवेन्द्रको गजल यस्तो छ। भोक्कै बस्छु घुस खान्न नेपाल आमा तिम्रो कसम, भोक्कै बस्छु घुस खान्न नेपाल आमा तिम्रो कसम, देशमै बस्छु कतै जान्न नेपाल आमा तिम्रो कसम। लोभ मोह केही छैन गौरव छ आफ्नै संस्कृतिमा, लोभ मोह केही छैन गौरव छ आफ्नै संस्कृतिमा, जान्न अन्य धर्म मान्न, नेपाल आमा तिम्रो कसम, देशमै बस्छु कतै जान्न, नेपाल आमा तिम्रो कसम। परदेशीय युवा जति गाउँ रित्तियो देशै रित्तियो, परदेशीय युवा जति गाउँ रित्तियो देशै रित्तियो, गाह्रो छ जीवन धान्न, नेपाल आमा तिम्रो कसम, देशमै बस्छु कतै जान्न, नेपाल आमा तिम्रो कसम। मिठा मिठा कुरा गर्छन् जनताले विश्वास गर्छन्, मिठा मिठा कुरा गर्छन् जनताले विश्वास गर्छन्, निकै गाह्रो नेता छान्न, नेपाल आमा तिम्रो कसम, देशमै बस्छु कतै जान्न, नेपाल आमा तिम्रो कसम। ढाँटिरहे जनतालाई जनता अब तयार भएछन्, ढाँटिरहे जनतालाई जनता अब तयार भएछन्, काँडे तारले नेता बान्न, नेपाल आमा तिम्रो कसम, देशमै बस्छु कतै जान्न, नेपाल आमा तिम्रो कसम। यति गिरे राजनीतिमा इज्जत इमान केही छैन, यति गिरे राजनीतिमा इज्जत इमान केही छैन, लाज लाग्छ जुत्ता हान्न, नेपाल आमा तिम्रो कसम, देशमै बस्छु कतै जान्न, नेपाल आमा तिम्रो कसम। नयाँ आए भनेदेखि देश बनाउने यो सपनादेखि, नयाँ आए भनेदेखि देश बनाउने यो सपनादेखि नेतै लाग्छन् खुट्टा तान्न, नेपाल आमा तिम्रो कसम, देशमै बस्छु कतै जान्न, नेपाल आमा तिम्रो कसम। रेमिट्यान्स लान्छ सरकार पसिनाको कमाई लान्छ, रेमिट्यान्स लान्छ सरकार पसिनाको कमाई लान्छ, मरेपछि यो सब लान्न, नेपाल आमा तिम्रो कसम, देशमै बस्छु कतै जान्न, नेपाल आमा तिम्रो कसम, भोकै बस्छु घुस खान्न, नेपाल आमा तिम्रो कसम। देवेन्द्र कैदी, देवेन्द्र कैदी मनको कैदी भनेर लेख्नुभएको छ उहाँले आफ्नो उपनाम। देवेन्द्रजीको यो गजल वाचन गरेँ मैले। अब मुक्तक पठाउनु भएको छ। यो मुक्तक त मलाई मुक्तक मात्रै होइन, मैले आज वाचन गरेका गजलहरू पनि प्रतियोगिता अवधिभित्रकै गजलहरू पनि छन्। यदि हामीले गर्दा गर्दै कहिलेकाहीँ तपाईँहरूको छुटेको छ त्यति बेलाको गजलहरू भने, राम्रो गजल थियो छुट्यो जस्तो लाग्छ भने हामीलाई यो मितिमा पठाएको गजल आएन भनेर तपाईँले खबर गरिदिन सक्नुहुन्छ। हामी त्यसलाई फेरि पुनरावलोकन गरेर हेर्छौँ। हार्दिक धन्यवाद यसरी पठाइदिनु भएकोमा। प्रकाश विष्ट पीडितले पनि त्यही प्रतियोगिता चलिरहँदा मुक्तक पठाउनु भएको थियो। पालो आज आएको छ। भैरवी गाउँपालिका 1 रावतकोट दैलेख उहाँको घर, अहिले काठमाडौँ बस्नुहुन्छ। 3वटा मुक्तक छ। मैले कति न्याय गरेर वाचन गर्न सक्छु मलाई थाहा छैन, म वाचन गर्ने कोसिस गर्छु। पहिलो मुक्तक यस्तो छ। रित्तै आउँछ सृष्टिमा र जन्म लिन्छ मान्छे, फूल झैँ फुली सुगन्धको बासना दिन्छ मान्छे। रित्तै आउँछ सृष्टिमा र जन्म लिन्छ मान्छे, फूल झैँ फुली सुगन्धको बासना दिन्छ मान्छे। जवानीको रसराग सकिएर वृद्ध हुँदा, जवानीको रसराग सकिएर वृद्ध हुँदा भौतिक शरीर चितामाथि जल्दै सकिन्छ मान्छे। रित्तै आउँछ सृष्टिमा र जन्म लिन्छ मान्छे, फूल झैँ फुली सुगन्धको बासना दिन्छ मान्छे। प्रकाश विष्ट पीडितको अर्को मुक्तक, मान्छेमाथि घात गर्छौ ढुङ्गाको जय जय रहँदैन, मान्छेमाथि घात गर्छौ ढुङ्गाको जय जय रहँदैन, यसरी गरेको उपकारको शेष तिम्रो सयमा सय रहँदैन। पापकै कर्म गरी बाँच्यौ भने जिन्दगीभर तिमी, पापकै कर्म गरी बाँच्यौ भने जिन्दगीभर तिमी, भत्किनेछन् पर्खाल तिम्रा एकनासको समय रहँदैन। मान्छेमाथि घात गर्छौ ढुङ्गाको जय जय रहँदैन, यसरी गरेको उपकारको शेष तिम्रो सयमा सय रहँदैन। प्रकाश विष्ट पीडितको तेस्रो मुक्तक छ। जिन्दगीको मुटुभित्र अट्ने मित्र हुनुपर्छ, तिमीले राखेको तस्बिरमा मेरो चित्र हुनुपर्छ। जिन्दगीको मुटुभित्र अट्ने मित्र हुनुपर्छ, तिमीले राखेको तस्बिरमा मेरो चित्र हुनुपर्छ। अजम्बरी राख्नुपर्छ हाम्रा मिठा सम्बन्धहरू, अजम्बरी राख्नुपर्छ हाम्रा मिठा सम्बन्धहरू, पानी जस्तै कञ्चन बग्ने पवित्र हुनुपर्छ। जिन्दगीको मुटुभित्र अट्ने मित्र हुनुपर्छ, तिमीले राखेको तस्बिरमा मेरो चित्र हुनुपर्छ। भैरवी गाउँपालिका 1 रावतकोट दैलेख घर भई अहिले काठमाडौँ बस्दै आउनुभएका प्रकाश विष्टका यी तीन मुक्तकहरूको वाचनपछि बुलबुलमा अब सानो विश्राम लिने बेला भएको छ। हामी केही बेरमा फेरि आउनेछौँ।
बुलबुल बुलबुल बुलबुल
एउटा इरानी चरा।
बुलबुल
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको संगालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
bulbulcommunication.com। bulbulcommunication.com।
bulbulcommunication.com।
bulbulcommunication.com।
बुलबुल बुलबुल बुलबुल
एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
कोही गाजलको कोही गजलको मान्छे, कोही गाजलको कोही गजलको मान्छे, बुझिन सक्नु छ यही धरातलको मान्छे। हैकम देखाउँछ अन्याय गर्न खोज्छ, हैकम देखाउँछ अन्याय गर्न खोज्छ, के सोच्दो हो हामीलाई महलको मान्छे, बुझिन सक्नु छ यही धरातलको मान्छे। हिँड्दैमा कुल्चेर फूल खुब आफूलाई, हिँड्दैमा कुल्चेर फूल खुब आफूलाई, महान सम्झिँदो रहेछ बगलको मान्छे, बुझिन सक्नु छ यहाँ धरातलको मान्छे। म 10-20 रुपियाँको हिसाब गर्दैन, म 10-20 रुपियाँको हिसाब गर्दैन, 50 पैसाले उठ्यो पसलको मान्छे, बुझिन सक्नु छ यही धरातलको मान्छे। के जलन गर्नु तिम्रो जस्तो अजम्बरी, के जलन गर्नु तिम्रो जस्तो अजम्बरी, आफू त यो धरतीको एक पलको मान्छे, कोही गाजलको कोही गजलको मान्छे, बुझिन सक्नु छ यही धरातलको मान्छे। मुसिकोट नगरपालिका 8 रुकुम पश्चिम घर भई अहिले विदुर नगरपालिका 2 विदुर नुवाकोट बस्दै आउनुभएका मगर मस्तको गजल थियो यो। गजलकार मगर मस्तको मैले गजल वाचन गरेँ। अहिले विदुरमा बस्नुहुँदो रहेछ। अब अर्को एउटा गजल प्रकाश छेत्रीको मेलम्ची 9 रातमाटाबाट पठाउनु भएको छ। उहाँले लेख्नुहुन्छ, नमस्कार, तपाईँबाटै केही लेख्न सिकेको हुँ। धेरै वर्षदेखि रेडियो हुँदै अचेल युट्युब नै सुन्दैछु। आशा छ निकट भविष्यमा पनि सुन्न पाऊँ। आजकल राति सकिन्न तपाईँलाई नसुकी, आजकल रात सकिन्न तपाईँलाई नसुनी लेख्नु भएको रहेछ। मैले त्यति प्रष्टसँग बुझिनँ सुरुमा। प्रकाश छेत्रीको गजल यस्तो छ। तातो घामले शरीर जल्छ प्रवासमा, तातो घामले शरीर जल्छ प्रवासमा, पानी नपाउँदा शरीर ढल्छ प्रवासमा। सधैँ यस्तो र उस्तो माग हुन्छ घरबाट, सधैँ यस्तो र उस्तो माग हुन्छ घरबाट, सोच्छन् रुखमा पैसा फल्छ प्रवासमा, पानी नपाउँदा शरीर ढल्छ प्रवासमा। दिनरात मेहनत गरी आधा पेट खाएर, दिनरात मेहनत गरी आधा पेट खाएर जेनतेन धड्कन त चल्छ प्रवासमा, पानी नपाउँदा शरीर ढल्छ प्रवासमा। यी आँखाले देख्ने सपनाको महलभित्र, यी आँखाले देख्ने सपनाको महलभित्र खुसीको दियो झलमल बल्छ प्रवासमा, पानी नपाउँदा शरीर हुँ ढल्छ प्रवासमा। यी आँखाले देख्ने सपनाको महलभित्र खुसीको दियो झलमल बल्छ प्रवासमा। देश राम्रो होला भनी छोडियो जन्मभूमि, देश राम्रो होला भनी छोडियो जन्मभूमि, उस्तै देख्दा मेरो खुट्टा गल्छ प्रवासमा। तातो घामले शरीर जल्छ प्रवासमा, पानी नपाउँदा शरीर ढल्छ प्रवासमा। प्रकाश छेत्रीको गजल मैले वाचन गरेँ। उहाँले रातमाटाबाट पठाउनु भएको थियो। रातमाटा मेलम्ची 9 भनेर लेख्नु भएको छ, यसलाई वाचन गरेँ। अब अर्को गजल र पत्रको पालो छ। यो इन्द्र नेउपानेले लेखेर पठाउनु भएको छ। स्थायी ठेगाना कालीगण्डकी गाउँपालिका, वडा नम्बर 2, गुल्मी। विगतमा धेरै रेडियो कार्यक्रम बुलबुल सुन्ने मान्छेमा म धेरै समयको अन्तरालमा सुन्दैछु, अति राम्रो लागेको छ भनेर लेख्नु भएको छ। कार्यक्रम बुलबुल भर्खर गजल क्षेत्रमा बामे सर्न लागेका र गजल जगतलाई मन पराउनेहरूमा एउटा कोसे ढुङ्गो साबित भएको छ। कार्यक्रमको थप सफलताको भव्य शुभकामना व्यक्त गर्दछु भन्दै इन्द्र नेउपानेले पठाउनु भयो। स्थायी ठेगाना त लेख्नुभयो, अचेल कहाँ बस्नुहुन्छ चाहिँ ए पाल्पादेखि भनेर पनि लेख्नुभएको छ। म सम्पूर्ण गजल अनुरागी मनहरूमा पाल्पादेखि नमस्कार। इन्द्र नेउपाने, स्थायी ठेगाना कालीगण्डकी गाउँपालिका, वडा नम्बर 2, गुल्मी भन्नुभएको छ। उहाँको गजल यस्तो छ। भयो भने कुनै कसुर यति बुझ्नुहोस् तपाईँ, भयो भने कुनै कसुर यति बुझ्नुहोस् तपाईँ, गर्नेछु आफ्नै सुर यति बुझ्नुहोस् तपाईँ। जस्तो व्यवहार गर्नुहुन्छ बुढा बाआमालाई, जस्तो व्यवहार गर्नुहुन्छ बुढा बाआमालाई, सिक्नेछन् सन्तान जरुर यति बुझ्नुहोस् तपाईँ, गर्नेछु आफ्नै सुर यति बुझ्नुहोस् तपाईँ। प्रेमको नाटक गर्ने नौटङ्कीहरू, प्रेमको नाटक गर्ने नौटङ्कीहरू बनाई बहाना हुन्छन् दूर यति बुझ्नुहोस् तपाईँ। जस्तो व्यवहार गर्नुहुन्छ बुढा बाआमालाई, सिक्नेछन् सन्तान जरुर यति बुझ्नुहोस् तपाईँ। प्रेमको नाटक गर्ने नौटङ्कीहरू, प्रेमको नाटक गर्ने नौटङ्कीहरू बनाई बहाना हुन्छन् दूर यति बुझ्नुहोस् तपाईँ, गर्नेछु आफ्नै सुर यति बुझ्नुहोस् तपाईँ। सरकारी नुन खाएर सन्तान बोर्डिङ पढाउँछन्, सरकारी नुन खाएर सन्तान बोर्डिङ पढाउन सुहाउँदैन होला हजुर यति बुझ्नुहोस् तपाईँ, गर्नेछु आफ्नै सुर यति बुझ्नुहोस् तपाईँ। खाना छाना नपाएर यता मर्दा सडक बच्चा, खाना छाना नपाएर यता मर्दा सडक बच्चा, उता पाल्छन् घरमा कुकुर यति बुझ्नुहोस् तपाईँ, गर्नेछु आफ्नै सुर यति बुझ्नुहोस् तपाईँ। नहुन्जेल सपना पुरा खुट्टा ढोग्न आउँथ्यो, नहुन्जेल सपना पुरा खुट्टा ढोग्न आउँथ्यो, पुरा भएसी भुल्यो गजुर यति बुझ्नुहोस् तपाईँ, भयो भने कुनै कसुर यति बुझ्नुहोस् तपाईँ, गर्नेछु आफ्नै सुर यति बुझ्नुहोस् तपाईँ। इन्द्र नेउपानेको गजल वाचनपछि अब पालो पोखरा लेखनाथ घर भई अहिले न्युजिल्यान्ड नेपियर बस्दै आउनुभएका दीपक लामिछानेको गजल र छोटो लेख्नुभएको छ। गत हप्ता मैले गजल पठाएको थिएँ, तर त्यो गजलमा मैले नाम र ठेगाना लेख्न बिर्सेछु, त्यही भएर आज फेरि गत हप्ताकै गजल पठाएको छु नाम ठेगाना सहित भन्नुभएको छ। र यो पठाइएको इमेल डिसेम्बर 30 को छ, अर्थात् अलि अगाडिकै छ र त्योभन्दा अगाडि पठाएको चाहिँ नाम र ठेगाना नै खुलेन भने हामीलाई गाह्रो पनि हुन्छ। त्यो दीपकजीले जुन सन्दर्भ उठाउनु भएको छ, अरूले पनि त्यसो गर्नुभएको छ भने कृपया नाम र ठेगाना आफ्नो गजलसँगै लेखेर राखिदिनु होला। अझै पनि सब्जेक्टमा गजल लेखेर पठाउँदै गर्नुभएको छ केही साथीहरूले, कृपया सब्जेक्टमा गजल नपठाइदिनु होला। दीपक लामिछानेको गजल यस्तो छ। अनुभवले हजुरबाको हड्डी बसाल्यो, अनुभवले हजुरबाको हड्डी बसाल्यो, नातिले दाउरा ठोसेर कसौडी बसाल्यो। धेरै सिक्ने थिए 4 वर्ष चलेको भए, धेरै सिक्ने थिए 4 वर्ष चलेको भए, समयले त हजुरबाको घडी बसाल्यो, नातिले दाउरा ठोसेर कसौडी बसाल्यो। ज्वरो खरो आएको थियो हजुरबालाई, ज्वरो खरो आएको थियो हजुरबालाई, झाँक्रीले चाहिँ आगमनमा चण्डी बसाल्यो।
नातिले दाउरा ठोसेर कसौडी बसाल्यो। म हजुरबुबाको पछि पछि लागेर हिँड्थेँ, म हजुरबुबाको पछि पछि लागेर हिँड्थेँ। बा भन्नुहुन्छ यसले बानी घमण्डी बसाल्यो, नातिले दाउरा ठोसेर कसौडी बसाल्यो। म पनि सफलताको उकालो चढ्दै थिएँ, म पनि सफलताको उकालो चढ्दै थिएँ। अहमताले मेरो जिन्दगीको गाडी बसाल्यो, अनुभवले हजुरबाको हड्डी बसाल्यो, नातिले दाउरा ठोसेर कसौडी बसाल्यो। दीपक लामिछानेको पत्र र गजल मैले प्रस्तुत गरेँ। अब अर्को एउटा पत्र र गजल नै छ, छोटो पत्र र गजल। दाजु नमस्ते, म सरोज केसी सरोवर, पञ्चकन्या 4 नुवाकोटबाट बुलबुल कार्यक्रमको नियमित श्रोता। म 8-9 कक्षा पढ्दादेखि नै रेडियो सुन्दा लुकी लुकी सुनेर साहित्यमा केही कलम चलाएको छु। कस्तो छ, मिलेको छ भने वाचन गरिदिनु हुनेछ भनेर लेख्नुभएको छ। रहर र कहरमा मेटिएका मान्छेहरू, रहर र कहरमा मेटिएका मान्छेहरू, यस्तै हो यो सहरमा भेटिएका मान्छेहरू। दुःख र खुसीसँगै बाँच्न सिकेका, मनका घाउमा मलम लगाएका मानिसहरू, यस्तै हो यो सहरमा भेटिएका मान्छेहरू। अर्काको सपना चोरेर अघि बढ्ने, आफ्नो छायामा लुकेर हाँसेका मान्छेहरू, यस्तै हो यो सहरमा भेटिएका मान्छेहरू। सपनाहरू भत्काएर नयाँ बनाउने, सपनाहरू भत्काएर नयाँ बनाउने, तिनै खण्डहरूमा बसालिएका मान्छेहरू, यस्तै हो यो सहरमा भेटिएका मान्छेहरू। जिन्दगीलाई जिउँदै सम्झिनेहरू, जिन्दगीलाई जिउँदै सम्झिनेहरू, त्यो सम्झनामा हराएका मान्छेहरू, रहर र कहरमा भेटिएका मान्छेहरू, यस्तै हो सहरमा भेटिएका मान्छेहरू। सरोवर पञ्चकन्या 4 नुवाकोटबाट उहाँले पठाउनु भएको छ, सरोज केसी सरोवर। मैले तपाईँको लेखनीलाई निकै सम्मान गर्छु, किनभने राम्रो गरी शब्दहरूलाई ल्याउनु भएको छ, भावहरूलाई ल्याउनु भएको छ। तपाईँले आफ्नो त्यो अनुभवलाई पनि ल्याउन खोज्नु भएको छ। अरूका गजलहरू पनि पक्कै तपाईँले सुन्नु वा पढ्ने गर्नुभएको छ जस्तो देखिन्छ। तर पनि तपाईँको र अघि मैले वाचन गरेको दीपक लामिछानेजीको काफियालाई अझ मिठो बनाउन सके, काफियालाई मिलाउन सकियो भने अझ राम्रो बन्नेछ र गजलको स्वरूपमा चाहिँ आउन सकेको छ, तर यसलाई अझै बलियो बनाउन सकिन्छ, कोसिस गर्नुहोला भनेर मैले अनुरोध गर्न चाहेँ। म फेरि पनि पढ्न चाहन्छु है सरोज केसीजी र दीपक लामिछानेजीले अर्को पटक योभन्दा अझ उन्नत गजल बुलबुलमा पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आऊ अब तिमी र म गरौँ एउटा छलफल जस्तै, आऊ अब तिमी र म गरौँ एउटा छलफल जस्तै, किन आउँछन् तिम्रा यादहरू बर्खाको भल जस्तै। अझै पनि नेपालमा बसेर केही गर्छु भन्दैछ बाबै, अझै पनि नेपालमा बसेर केही गर्छु भन्दैछ बाबै, किन तपाईँलाई लाग्दैन यो मान्छे पागल जस्तै, किन आउँछन् तिम्रा यादहरू बर्खाको भल जस्तै। यहाँ व्यक्तिगत स्वार्थले राजनीति लथालिङ्ग भो, यहाँ व्यक्तिगत स्वार्थले राजनीति लथालिङ्ग भो, अब राजनीति लाग्दैछ मलाई नेपाली गजल जस्तै, किन आउँछन् तिम्रा यादहरू बर्खाको भल जस्तै। सबै सम्बन्ध कहाँ शिरमा राख्न सकिन्छ र मित्र, सबै सम्बन्ध कहाँ शिरमा राख्न सकिन्छ र मित्र, केही सम्बन्ध हुन्छन् खुट्टामा लगाउने चप्पल जस्तै, किन आउँछन् तिम्रा यादहरू बर्खाको भल जस्तै। धन सम्पत्ति हुँदा मात्रै भरिने रहेछन् आफ्नाहरू, धन सम्पत्ति हुँदा मात्रै भरिने रहेछन् आफ्नाहरू, जिन्दगी लागिरहेछ गरिबको किराना पसल जस्तै। आऊ अब तिमी र म गरौँ एउटा छलफल जस्तै, किन आउँछन् तिम्रा यादहरू बर्खाको भल जस्तै। तपेन्द्र बोहरा तनावले पठाउनु भएको थियो यो गजल। नरहरिनाथ गाउँपालिका 9 कालीकोटदेखि उहाँको घर र अहिले टिकाथली ललितपुरदेखि पठाउनु भएको थियो। तपेन्द्र बोहरा तनाव, नरहरिनाथ गाउँपालिका 9 कालीकोट स्थायी ठेगाना, अहिले ललितपुरको टिकाथली उहाँको ठेगाना रहेको छ। र यो गजल वाचनपछि मैले बुलबुलमा हामीले कहिलेकाहीँ नयाँ नयाँ प्रयोग गर्न मन लाग्छ। तपाईँहरूले मन पराइदिनु भएको छ, स्वागत गरिदिनु भएको छ र नै जाँगर चल्छ, ऊर्जा लाग्छ, नयाँ नयाँ प्रयोग गर्न मन लाग्छ। आजको बुलबुलमा मैले एउटा सामाजिक सञ्जालको एउटा स्ट्याटस लिएर आएको छु। हामी पहिले पहिले चौतारीमा भेला हुन्थ्यौँ, बरपिपलका चौतारीहरूमा, भन्ज्याङहरूमा भेला हुन्थ्यौँ र गफ गर्थ्यौँ छिमेकीहरू बसेर। तर अचेल त्यो चलन गयो। एउटै घरभित्र पनि एउटा कोठामा एकजना घरको सदस्य बस्छ, अर्को कोठामा अर्को सदस्य बस्छ र त्यसपछि फेसबुकमा स्ट्याटस लेख्छ एउटाले र अर्कोले त्यसैमाथि कमेन्ट गर्छ। आजकल चौताराको कुराकानी फेसबुकले, ट्विटरले समातेका छन् जस्तो लाग्छ मलाई। मलाई मात्र होइन, हामी सबैलाई त्यस्तो लाग्छ। त्यसमध्ये पनि कसै कसैले गहकिलो कुरा गर्छन्, राम्रो कुरा गर्छन् र कामलाग्दो कुरा गर्छन्। यसै पनि हामी बुलबुलमा रात्रिगन्थनलाई स्थान दिन्छौँ। यहाँ पठाएकै हुनुपर्छ भन्ने के छ र? कहिलेकाहीँ हामीलाई चौतारामा राम्रो लागेका कुरा पनि त प्रस्तुत गर्न मिल्यो नि। कतिपयले राम्रा कुरा कसको नभनिकन आफ्नो फेसबुकमा राखिदिने हो भने चाहिँ फेरि त्यो कपी चाहिँ गर्ने तर नाम नदिने गरेको पनि कति ठाउँमा देखिन्छौँ। तर नाम दिएर ती सन्दर्भलाई यहाँ प्रस्तुत गर्दा प्रभावकारी नै हुन्छ जस्तो लाग्छ। फेसबुकमा मैले पढिरहने स्ट्याटस नारायण गाउँलेको, तपाईँ धेरैले पनि पढ्नुहुन्छ होला। उहाँको फेसबुकमा लन्डन युनाइटेड किङडममा बस्दै आउनुभएको भनेर देखाइन्छ। त्यस्तो धेरै दोहोरो कुराकानी हुँदैन, कहिलेकाहीँ कुराकानी हुन्छ हाम्रो। उहाँको एउटा स्ट्याटस अस्ति 12 जनवरीको दिन, आजभन्दा 3 दिन अगाडि मैले हेरेँ, आफ्नो प्रोफाइलमा पनि सेयर गरेँ। आज मलाई किन किन बुलबुलमा यो स्ट्याटस वाचन गरौँ जस्तो लाग्यो। यस्ता राम्रा स्ट्याटस तपाईँलाई फेसबुकमा, ट्विटरमा राम्रा ट्विटहरू कतै भेट्नुभयो र बुलबुलको लागि उपयुक्त हुन्छ जस्तो लाग्यो भने कृपया हामीलाई लिङ्क पनि पठाइदिने गर्नुहोला। तपाईँलाई मन परेका स्ट्याटसहरूको लिङ्क, गैर राजनीतिक कुराहरूलाई हामी बुलबुलमा स्थान दिन्छौँ। 12 जनवरी बेलुकी 8:16 नेपाली समयअनुसार नारायण गाउँलेको स्ट्याटस एउटा पोस्ट भएको देखिन्छ। यसलाई म अब प्रस्तुत गर्छु। राति किताब पढ्दा पढ्दै झ्याप्प निद्रा लाग्छ, तर मोबाइल कोट्याउँदा कोट्याउँदै रात बित्छ। सँगै बसेकासँग गफगाफ गर्दा गर्दै निदाउन सकिन्छ। भजन गाउँदा गाउँदै, गीत सुन्दा सुन्दै निद्रा लाग्छ। तर इलेक्ट्रोनिक गजेटहरू बन्द गरेको लामो समयसम्म पनि दिमाग टाठै हुन्छ। अझ कतिपय बेला त एकपल्ट बन्द गरेर सुते पनि फेरि खोल्न मन लाग्छ। के तपाईँलाई पनि यस्तो हुन्छ? यस्तो हुनुमा रेडिएसन लगायतका धेरै कारण होलान्। एउटा चाहिँ मोबाइलले उत्सर्जन गर्ने ब्लू लाइट पनि मुख्य रहेछ। यसले मस्तिष्कलाई अझै दिउँसै छ भनेर झुक्क्याउने रहेछ र निद्राका निम्ति चाहिने हर्मोनहरू नबन्ने रहेछन्। लामो समय धेरै स्क्रिन हेर्दा हेर्दै शरीरको प्राकृतिक घडी नै बिग्रिने डर हुने रहेछ। आजभोलि घरमा प्रयोग हुने बल्बले समेत त्यस्तो प्रकाश विसर्जन गर्ने हुनाले पहिले चाहिँ बत्ती निभाउने बित्तिकै निद्रा लाग्ने पक्कै हुँदैन। घरमा बैठक र कोठामा कस्तो बत्ती राख्ने भन्ने पनि अलग्गै शास्त्र रहेछ। संक्षेपमा भन्दा भित्ताको घडी ठिक नै भए पनि मोबाइल, ट्याब्लेट या टिभीको अति प्रयोगले शरीरको घडी बिग्रिने रहेछ। नारायण गाउँले आफ्नो फेसबुक स्ट्याटसमा अगाडि लेख्नुहुन्छ, तर घडीबाहेक निद्रा नलाग्नुको अर्को रोचक पक्ष पनि रहेछ, शरीरको भोल्टेज। यो गजबको कुरो लाग्यो। मोबाइलदेखि अन्य कुनै पनि विद्युतीय उपकरणको प्रयोग गर्दा हाम्रो शरीरको भोल्टेज बढ्ने रहेछ। यो जति उच्च हुन्छ त्यति नै स्ट्रेस, प्रेसर र तनाव बढ्ने हुनाले मोबाइल चलाउँदा या धेरै विद्युतीय उपकरण जोडिएको कोठामा निद्रा कम पर्ने अनुसन्धानले देखाएका रहेछन्। धरतीसँग, माटोसँग, भुइँसँग जोडिने हो भने त्यस्तो भोल्टेजलाई शून्यको नजिक ल्याउन सकिने रहेछ। दिनभर खेतबारीमा हुनुभयो भने, रुख बिरुवासँग छोड्नुभयो भने या जुत्ता चप्पल नलगाई केही बेर माटो टेक्नुभयो भने भरि निद्रा लाग्छ, तनाव कम हुन्छ र प्रेसर पनि घट्छ। भोल्टेज कम हुँदा शरीरको रोग प्रतिरोधक क्षमता पनि बढ्ने निष्कर्ष पढियो। भुइँमा शवासनमा सुत्नुका निकै फाइदा रहेछन्। यसबारे तपाईँसँग थप र परीक्षित सूचना छन् भने सेयर गर्नुहोला। हामी कहाँ क्रिया बस्दा खाट छोडेर भुइँमा सुत्ने नियम रहेछ। कुनै व्रत, साधना या विशेष अनुष्ठानहरूमा समेत भुइँमै सुत्ने व्यवस्था थियो। जुत्ता चप्पल त्यागेर खाली खुट्टा हिँड्ने नियमहरू पनि बनाइएको रहेछ। बासी नखाने, चोखो कपडा नफेरी नखाने, चाँच घाम नडुब्दै नखाने, खानापछि अनिवार्य कुल्ला गर्ने, नियमित व्रत बस्ने जस्ता सामान्य नियम पनि निकै अनुभव र विवेक प्रयोग गरेर बनेका रहेछन्। सायद आजभोलि जस्तो अत्याधुनिक औषधि त्यति बेला थिएन, तर खानपान र रहनसहनबाटै रोग लाग्न नदिने अभ्यासहरू पनि रहेछन्। आज जब साँझ परेपछि केही नखाने चिकित्सकीय सुझाव सुन्छु, आमाले घाम छँदै खाने हो है, छिट्टो घर आइज भनेको याद आउँछ। डाक्टरले दिनमा 8-10 पल्ट लामो सास लिनु भनेको सुन्छु, बुबाले सिकाएको प्राणायाम याद आउँछ। यसो आफूलाई निहालेर हेरेको, जमिन नछोइकनै महिनौ बित्दो रहेछ। खुट्टामा जुत्ता छ, भुइँमा कार्पेट छ, कतै जाँदा साधन छ, सुत्न बडै मानको खाट छ, गमलामा फूल रोप्दा हातमा ग्लोभ्स छ, सिरानीमा मोबाइल छ, नाडीमा इलेक्ट्रिक घडी छ, कोठाभरि विद्युतीय उपकरण छन्, न खानाको अनुशासन छ, न नियमित व्यायाम छ। के छ त भन्दा फेरि धेरै नै छ। सुगर छ, प्रेसर छ, थाइरोइड छ, तनाव छ। मान्छे बाहेक अरू प्राणी प्रकृतिबाट यति टाढा सायदै बाँच्न सक्लान्। सुत्न जानु अघि चर्को प्रकाशमा नबस्ने, मोबाइल धेरै नचलाउने, अत्यावश्यक बाहेक अन्य इलेक्ट्रोनिक उपकरणलाई स्विच अफ र अनप्लग नै गर्ने र एकछिन जमिनमा पल्टेर शवासनमा ध्यान गर्ने हो भने हराएको निद्रा फिर्ता ल्याउन मद्दत पुग्ने रहेछ। यो कुनै स्वास्थ्य सल्लाह होइन। सल्लाहहरू सुनेर मनमा आएको अनुभूति र स्मरण हो। भुइँमा सुत्दैमा प्रेसर रोग चट्ट हुन्छ, प्राणायाम गर्दैमा दम ठिक हुन्छ या उपवास बस्दैमा क्यान्सर ठिक हुन्छ भन्ने होइन। रोग लागेपछि मेडिकल हेल्प लिनु जरुरी छ, अस्पताल नै जानुहोला। तर यस्ता सामान्य लाग्ने अनुशासनले रोग लाग्नबाट भने बचाउन सक्ने सम्भावना छ। तपाईँको अनुभव के छ? नारायण गाउँलेजीको खुब मिठो लागेको फेसबुक स्ट्याटस मैले यहाँनिर प्रस्तुत गरेँ। अब हामी बिदा हुन्छौँ आजको बुलबुलबाट। जाँदा जाँदै हाम्रो इमेल ठेगाना chhapronews chhapronews@gmail.com। पत्राचार गर्नको लागि बुलबुल एउटा इरानी चरा, बुलबुल communication, post box number 2004, Kathmandu, Nepal. हवस् त, बिजु विजय मरासिनी, रेसुङ्गा 2 घर भई 2 गुल्मी घर हुनुभएका गजलकार बिजु विजय मरासिनीको यो गजल वाचन गर्दै शुभरात्रि भन्छौँ। छेउमै आयौ नजरमा नजर मिलाएर मार्यौ, छेउमै आयौ नजरमा नजर मिलाएर मार्यौ, आफ्नै हातले भर्दै गिलास पिलाएर मार्यौ। उद्रिएको चोलीभित्र के खजाना लुकाएथ्यौ, उद्रिएको चोलीभित्र के खजाना लुकाएथ्यौ, हेर्न खोज्दा खोज्दै चोली सिलाएर मार्यौ, आफ्नै हातले भर्दै गिलास पिलाएर मार्यौ। फर्केर नि आउने छैन भन्नै लाथेँ मैले तब, फर्केर नि आउने छैन भन्नै लाथेँ मैले तब, आउँदै गर्नुहोस् भन्यौ आश दिलाएर मार्यौ, आफ्नै हातले भर्दै गिलास पिलाएर मार्यौ। पापी मनले पापै सोच्ने गल्ती भए माफी, पापी मनले पापै सोच्ने गल्ती भए माफी, हालेर हात ज्यानमा फेरि चिलाएर मार्यौ, आफ्नै हातले भर्दै गिलास पिलाएर मार्यौ। बैंस पनि के आएको बर्के भेल उर्ले सरी, बैंस पनि के आएको बर्के भेल उर्ले सरी, रस चुसेर छिल्को पार्यौ जिलाएर मार्यौ, छेउमै आयो नजरमा नजर पिलाएर मार्यौ, आफ्नै हातले भर्दै गिलास पिलाएर मार्यौ।
बुलबुल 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 बुल।
एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम
बुलबुल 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 बुलबुल।